Hello guys, welcome to my YouTube channel. आज म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज आउनेछ।
मेकअप म्यान र सर नआएर मेकअप म्यान भन्न आएछ, मेकअप गर्ने म्याम के म्याम नआएर कुरे कुरे हामी
हेलो हेलो, छिटो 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 छिटो
कुर्दा कुर्दा थाक्यौँ हामी। 8 बजे बोलाएको, अरू पनि कोही आएको थिएनन्। जुनियर सिनियरहरूको 10 बजे, जुनियरहरूको 12 बजे भनेको। अनि त के भन्छ आउनु भएन।
मेकअपै गरे छैन भन्दै कराउँदै हामीले चाहिँ बनाउनु गरिरह।
हामी त 10 बजे पुगेको थियौँ। 10 बजे पुग्दा पनि कोही आएन, के गर्नु। त्यही भएर चाहिँ जुनियरहरूको सुरुमा सुरु भयो, 12 बजे सुरु भयो जुनियरहरूको।
मेकअपै गरेको छैन नि त मैले। ए हुन्छ
अनि त्यही हो, अब चाहिँ कुर्दा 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 थाकेकै
छिटो छिटो छिटो।
हजुर माङ्काल,
जस्तै हो हामी त। अब एकछिनमा सर आउनुहुन्छ, सरपछि चाहिँ फेरि सर आएर पनि म्याम नआएर म्याम पठाउवालाले एकतिर एकतिर मेन लोकेसनै नबताएर म्याम चाहिँ आएर मेकअप गर्न सुरु हाम्रो।
मलाई त थाहा थिएन। अनि ल है, मेकअप हुँदैछ होइन?
कुन अप रे मेकअप? हिजो प्रिन्सिपल को थियो? हजुर म त पर्दैन भने एकचोटि नाम मलाई प्रिन्सिपल बनाएर निकालिदिन्छु स्कुलबाट अरे आधा आधा कि ड्रामा क्विन हो नि त फेरि साथी हो।
त्यो अनुहार त पुरै
यहाँ चाहिँ बच्चाहरू अरू बच्चाहरू सिक्दैछ। ऊ फर्स्ट आउने बच्चा यो बच्चा बसेको मारुनीको त्यहाँ टाउकोमा निलो लगाएको बच्चा हो।
क्या ठुलो भयो भने एकतिर मात्रै हुन्छ।
डट उसले चाहिँ बराबरीको छ है भन्ने थियो, नभन्दै भयो, उही भयो।
त्यो आफ्नो दिमाग चलाउने होइन, जति गरेछ त्यति गर्ने।
उहाँ चाहिँ रविता
फाइनल पो हो त।
दिमाग चल्यो भने त फेरि तल झरेर चलाउँछु म फेरि।
मगरको स्टुडेन्ट, हाम्रोसित टक्करको छ भन्दै हुनुहुन्थ्यो।
अस्ति म त डराएर कस्तो भएको थियो नि, माथि अब जाँदैन कि क्या हो।
त्यस्तै हो, कहिलेकाहीँ भइहाल्छ।
आज त भर्याङमै त चढ्नु झर्न चढ्न टाइम लाग्छ म झर्न।
मनले मानेको थिएन, के गर्नु। सबै बच्चाहरू सबै रविता म्यामको हो।
ए यहाँ सबै भइसक्यो हो, हामी मात्रै हो लास्ट। रामिटी
हँ?
यहाँ आउने हो।
महाकाल।
लगभग सकियो। अनि मेरो भुन्टी यस्तो देखेको थिएँ लास्टमा, फोटो खिच्न त पाएन कि फाइनल लुक यस्तो देखेको थिएँ।
जाउँ अब उनीहरूको हेर्नुपर्छ।
अनि पालो पनि आइसकेको थियो, पहिल्यै थियो पालो। अनि के भन्छ अरे भिडियोहरू पठाएको के अरे उसमा स्क्रिनमा उस गर्ने भिडियोहरू छैन, ऊ जाँदा त छैन, बसेको बसै 5 मिनट भइसक्यो छैन, उमा गीत पनि छैन, स्क्रिनमा ऊ पनि छैन, केही पनि छैन।
महारानी, कतिको बारी काट्यौ आज?
अनि कुराएर 5-6 जना बच्चालाई नाच्न दिएर पालो दिएर अनि त्यहीँ स्टेजमा
कि जङ्गल मात्रै कुटेर आइयो?
जानु तिमीले, म गएदेखि खालि त्यही एउटा दाउरा पनि चिर्न सकेको छैनौ, बढी ठुलो कुरा गर्छौ।
छेउमा बस्या बसै गरेर बल्ल नाचेको। अझ त्यो पनि नदिने, अझ त्यही पनि कराइरहेको थियो, झगडा गरिरहेको थियो।
दाउरा चिर्न नसकेको के भयो त?
अनि हाम्रो सरहरू गएर भयो स्क्रिन बिना नै नाचिदेऊ, त्यो पर्दैन, गीत मात्रै बजाइदियो पुग्छ
एक दिन तिम्रो मुटु चिरेर तिम्रो मनभित्रको राजा अवश्य बन्नेछ।
जानु तिमीले।
हामीलाई भनेर सरले आफ्नो ऊ दिएर मोबाइलको थ्रुबाट हो क्यारे बजेको, त्यसरी नाचेको। त्यही भएर होला यसको त्यो ऊ पनि ब्याकग्राउन्ड स्क्रिन पनि पुरै रातै रातो, जताकतै रातै रातो रातै रातो रातो न रातो देखेछ। कति राम्रो देखेको थिएँ, नाच कति राम्रो थियो नि। इनर्जी कति लाग्थ्यो, किनकि एउटा चाहिँ त्यो ठाउँमा चाहिँ उस गरेरै आउँछु भन्ने थियो त्यहाँनिर। के गर्नु, लास्टमा त्यस्तै भयो, केही पनि छैन। गाह्रो छ। त्यहाँ चाहिँ पुरै रातै रातै पालो दिएर, त्यो पनि त्यत्रो दिएर पनि उसलाई चाहिँ कति कन्फिडेन्टका साथ नाचेको थियो क्या ऊ चाहिँ। अनि उसले फर्स्ट नै हुन्छु भन्ने सोचेको थियो, के गर्नु अब त्यस्तै भयो। हुन्छ है, नाच कस्तो लाग्यो मन परे कमेन्ट गर्नुहोस् है सबैजनाले, कस्तो लाग्यो भन्नु होला। गाह्रो छ के गर्ने, हामी त यस्तै हो नि ब्रो भने जस्तै हो। अब सेकेन्ड टाइम हो नि त, म झ्याउरे नाचेकै थिएन कि उसले, कहिले गरेकै थिएन। योभन्दा अगाडि सेमी फाइनलमा चाहिँ सिम्पल खालको झ्याउरे गरेको थियो, तर राम्रो गर्यो। यो चाहिँ एकदम हार्ड, एकदम इनर्जी लाउनु पर्ने, ओहो मर्ने जस्तो थियो कि यो चाहिँ पुरै ढाडभरि उस नै उस निस्केर कस्तो भएको थियो। यहाँ पछाडि राखेको छु मैले, ढाड कस्तो भएको थियो भनेर। अब सुन्नेर त्यही माथि सुन्नेर कस्तो पो भएको थियो।
ओहो, के हो सोल्टिनी, धेरै नाचेर थाक्यौ क्या?
यति नाचेर नै कोही थाक्छ त? यो त फिनाले पो हो। लडेर हुन्छ कि मरेर हुन्छ, मजाले नाच्ने हो।
फाइनली हाम्रो डान्स सकिसकेको छ।
खिच्न है, म यहाँ भिडियो बनाउँछु।
अनि त्यसपछि चाहिँ हामी बाहिर निस्क्यौँ। फोटो खिच्दै हुनुहुन्छ उहाँहरूले नानीको।
यता हुनुहुन्छ हाम्रो सर,
हजुर सर, म सिकाउने टिचर, उहाँको कोरियोग्राफर, उहाँ पनि सर नै हो।
यता पनि हाम्रो सर, यता चाहिँ मेकअप आर्टिस्ट, यता भाइ पनि हाम्रै सर।
मेन चाहिँ अहिले फोटो खिच्न गएको सर हो। उहाँ चाहिँ मेकअप म्यान, ए मेकअप म्याम, बोल्ने ढङ्ग छैन। यहाँ चाहिँ फोटो खिच्दैछौँ हामी। खुसी सिकेको जस्तो एकदम राम्रो गर्यो भनेर सबजना खुसी हुनुभएको थियो। अनि अब डर त त्यही एकजनाकै लागेको थियो। फाइनलमा रिजल्ट पनि त्यस्तै नै भयो कि डर भन्नाले पनि बराबरी जस्तो छ है भन्ने चाहिँ भएको थियो कि। अनि फोटो खिच्दैछौँ हामी, जे पनि हुनसक्छ भन्ने कुरो आएको थियो। अनि हामी चाहिँ रिजल्ट कुर्दै थियौँ, बाहिर निस्केर नाच्दै हुनुहुन्छ उहाँ चाहिँ, भित्र सिनियरहरू नाच्दै थियो कि, अनि उहाँ चाहिँ नाच्दै हुनुहुन्छ त्यही गीत सुनेर भिडियो बनाइदिनु भनेर।
हिजोको राति मेरो निन्द्रा हरायो, हिजोको राति मेरो निन्द्रा हरायो, देख्ने बित्तिकै मोहनी लायो, देख्ने बित्तिकै मोहनी लायो, आउँदा आउँदै बाटोमा मन हरायो, सहरेले मुटुमा छुरी चला,
तर ढाड दुखेर ढाड फुल्लेर यत्रो बुढो भएको छ कि खुसीमा त्यो उस गरेको ढाडभरि कस्तो पो भएको छ नि, यत्रो यत्रो ढाडभरि त्यो सुन्नेर गेडा गेडा यत्रो यत्रो फुलेर पोकै पोका भएको छ ढाडभरि, तर पनि नाच्दैछ खुसी।
सहरेले मुटुमा छुरी चलायो। टुटु गीत के गर्नु राख्नु दिँदैन।
सरहरूले सबैले राम्रो नाच्यो, यस्तो राम्रो नाच्यो, सबैभन्दा राम्रो नाच्यो भनेको सुनेर अनि गर्दैछ।
यो चाहिँ हामी चाहिँ के भन्छ अरे उस गरिरहेको थियो कि भित्र अरू नाचिरहेको थियो, अरू चाहिँ अनि यो चाहिँ नाचेको।
तर एकजना त्यही फर्स्ट आउने बहिनी थियो कि, ऊ पनि राम्रो नाचेछ है।
हिजोको राति मेरो निन्द्रा हरायो, देख्ने बित्तिकै मोहनी लायो, ओहो देख्ने बित्तिकै मोहनी लायो, आउँदा आउँदै बाटोमा मन हरायो, सहरेले मुटुमा छुरी चलायो, आउँदा आउँदै बाटोमा मन हरायो, सहरेले मुटुमा छुरी चलायो।
रिजल्ट चाहिँ खै अब के पो गर्छन् भन्ने कुरो थियो, नभन्दै रिजल्टमा त्यस्तो भयो, गाह्रो भएछ। मेरो काली केटी, मेरो काली केटी, मेरो काली केटी, सहरेले मुटुमा छुरा चलायो, हिजोको राति मेरो निन्द्रा हरायो, हिजोको राति मेरो निन्द्रा हरायो, देख्ने बित्तिकै मोहनी लायो, ओहो देख्ने बित्तिकै लायो, आउँदा आउँदै बाटोमा मन हरायो, सहरेले मुटुमा छुरी चलायो।
यही गीत हो है। अब के गर्नु, गीत राख्नु दिँदैन, गाह्रो छ नि त हामीलाई। मोहनी लायो, ओहो देख्ने बित्तिकै मोहनी लायो, आउँदा आउँदै बाटोमा मन हरायो, सहरेले मुटुमा छुरी चलायो, आउँदा बाटोमा मन हरायो, छुरी चलाइसक्यो मेरो आँखाभरि, यस्तो बैसमा हो यस्तो बैसमा, सक्यो मेरो आँखाभरि, यस्तो बैसमा हो यस्तो बैसमा।
गीत स्वर यस्तो भएको थियो कि अझ यो माथि सुन्ने र कस्तो भएको थियो। नाच्दैछ, के गर्नु र भरे यस्तो बैसमा, यस्तो बैसमा भन्ने गीत हो कि भित्र नाच्दै थियो।
अब यहाँबाट यस्तो बैसमा हो यस्तो बैसमा, यति मात्रै आउँछ है मलाई चाहिँ।
हामीलाई चाहिँ झ्याउ लागेर अब कोही थिएन, हाम्रो सरहरू सबै निस्किनु भएको थियो, हामी आमा छोरी मात्रै हाम्रो तर्फबाट, अरू अरूको त सबै टिम मेम्बरको थियो सबै बच्चा, हामी मात्रै होला टिमभन्दा बाहिरको बच्चा भनेको।
यो चाहिँ हामी चाहिँ के भन्छ अरे भित्र नाच्दै थियो कि अरूहरू सिनियरहरू, अनि त्यो बेलामा चाहिँ भित्र गीत बजिरहेको थियो, हामी बाहिर बसेको थियौँ।
अरू त सबै आफ्नो टिमको मात्रै थियो, त्यही मेम्बरहरूको मात्रै बच्चा थियो नाच्ने।
अनि त्यो बेलामा नाचेको कि भित्र।
अनि सरहरू गइसक्नु भएको थियो। हामी चाहिँ रिजल्ट कुरिबसेको। रिजल्ट कुर्दा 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 हैरान, बत्ती गयो भनेर के के गरेको के के गरेको, 3 घन्टा कि कति घन्टापछि चाहिँ बल्ल रिजल्ट अनाउन्स गर्नुभएको थियो। डर लागिरहेको थियो हामीलाई। त्यो के गर्छन् भने पोजिसन चाहिँ आउँछ, नानीले सबैभन्दा राम्रो नाच्यो त भन्ने थियो।
राम्रो
रिजल्ट चाहिँ पोजिसन चाहिँ आउँछ, रिजल्ट चाहिँ के हुन्छ भन्ने थियो। उहाँ हेर्नु त सेकेन्ड भएको रोएर आमामा भने सबैजना हाँसेको छ, ऊ मात्रै ठुस्स परेछ रोएर पछिबाट कति रोयो। यहाँ चाहिँ हामी आयौँ, खाना खाने ठाउँमा बस्यौँ, फोटो खिच्यौँ, सक्यो यतिकैमा। नृत्य नेपाली पारा सिजन 2 पोजिसन पनि सेकेन्ड।